अब च्याप्टर 3 चाहिँ हाम्रो फिल्ड इफेक्ट ट्रान्जिस्टर। अब यो फिल्ड इफेक्ट ट्रान्जिस्टरको पनि सर्टन पार्ट चाहिँ हामीले बेसिक इलेक्ट्रोनिक्समा पढेकै कुराहरू हो है। जस्तो यो इन्हान्समेन्ट टाइप मोस्फेटहरू भयो होइन। अब त्यसमा चाहिँ हामीले त्यसको अब कन्स्ट्रक्सन हेऱ्यौँ होइन, अर्को भनेको त्यसको अपरेसन भयो है। अब यसमा चाहिँ हामीले त्यो कन्स्ट्रक्सन अपरेसन त भइहाल्यो, एडिसनली अब त्यसको अब करेन्ट भोल्टेज रिलेसनसिपहरू भयो होइन, क्यारेक्टरिस्टिक कर्भ र न्युमेरिकल्सहरू पनि गर्छौँ है। एउटा चाहिँ अब इन्हान्समेन्ट टाइप मोस्फेट भयो, अब अरू मोस्फेटहरू पनि यसमा हामी हेर्छौँ है त। भनेपछि यसको सर्टन पोर्सन चाहिँ अलरेडी पहिला कभर भइसकेकै कुरा हो है, त मलाई सजिलै हुन्छ, त्यति गाह्रो हुँदैन। अब हामीले यसको फर्स्टमा अब इन्ट्रोडक्सन हेरौँ होइन। सो फिल्ड इफेक्ट ट्रान्जिस्टर है, in short form we call it FET होइन। So field effect transistor is a voltage control device है। जस्तो हामीले बीजेटी कन्सिडर गर्ने हो भने BJT is a current control device होइन। त्यसमा जस्तो अब हामीले बेसमा फ्लो हुने करेन्ट है, बेस करेन्टलाई हामीले चेन्ज गऱ्यौँ भने कलेक्टर करेन्ट के हुन्छ, एकोर्डिङली चेन्ज हुन्छ होइन, बिटा टाइम्सले इन्क्रिज हुन्छ है। भने अब फेट भनेको चाहिँ basically it's a voltage control device. चाहिँ यसमा हाम्रो के हुन्छ भने गेट र सोर्समा एप्लाई गरेको भोल्टेजले त्यो डिभाइसमा कति करेन्ट फ्लो हुन्छ त्यसलाई चाहिँ डिटर्माइन गर्छ है। So it is a voltage control device. FET is a unipolar device. Unipolar भनेको के हो? अब हामीले सेमी कन्डक्टर कन्सिडर गर्दा it has two carriers होइन, एउटा इलेक्ट्रोन भयो एउटा होल भयो है। अब युनिपोलर डिभाइस भयो भने एउटा डिभाइसमा आइदर इलेक्ट्रोनले गर्दा कन्डक्सन हुन्छ, करेन्ट कन्डक्सन हुन्छ, अर होलले गर्दा करेन्ट कन्डक्सन हुन्छ है। जस्तो अब हामीले एन च्यानल मोस्फेट कन्सिडर गर्यो अर एन च्यानल फेट कन्सिडर गर्यो भने त्यसमा हाम्रो कन्डक्सन भनेको इलेक्ट्रोनले गर्दा मात्र हुन्छ है, होलको त्यहाँ रोल हुँदैन है, कन्डक्सन होलले गर्दा हुँदैन। पी च्यानल छ भने चाहिँ कन्डक्सन होलले गर्दा हुन्छ है। जस्तो बीजेटीको केसमा चाहिँ के हुन्छ, इलेक्ट्रोन र होल दुइटै पार्टिसिपेट गर्छ नि कन्डक्सनमा है, त्यही भएर त्यसलाई चाहिँ बाइपोलर भनिएको हो होइन। यो फेटहरू चाहिँ सबै युनिपोलर हो है। एन च्यानल भयो भने इलेक्ट्रोनको मुभमेन्ट हुन्छ, पी च्यानल भयो भने होलको मुभमेन्ट हुन्छ। It has high input impedance and low power consumption है। इनपुट इम्पिडेन्स हाई हुन्छ, current flowing through gate zero हुन्छ है, आइजी जेरो हुन्छ, पावर कन्जम्सन चाहिँ यसको लो हुने भयो। More temperature stable than BJT, smaller in construction, so it is used in integrated circuit है। आइसी, हामी आइसी भन्छौँ नि, आइसीको फुल फर्म भनेको इन्टिग्रेटेड सर्किट हो। Easy to manufacture compare to BJT, so it is used in VLSI है, very large scale integrated circuit. अब बेसिकली यो चाहिँ हाम्रो इन्टिग्रेटेड सर्किटहरूमा युज गर्छ है। हामीले डिस्क्रिट पनि युज गर्न सक्छौँ, तर डिस्क्रिटहरू युज गर्दा चाहिँ अलिकति हामीले ध्यान चाहिँ दिनुपर्छ है। जस्तो यसमा यो स्ट्याटिक चार्ज डेभलप भयो भने चाहिँ त्यसले गर्दा यो ड्यामेज हुने चान्सेसहरू हुन्छ है डिभाइसहरू चाहिँ। अब हामीले यसको टाइप्सहरू हेर्ने हो भने basically field effect transistor, there are three types of field effect transistor है। जेफेट भनेको junction field effect transistor, MOSFET भनेको के हो, metal oxide semiconductor field effect transistor होइन। र अर्को भनेको चाहिँ मेसफेट है, मेसफेट भनेको चाहिँ metal semiconductor field effect transistor. अब यो चाहिँ अहिले नयाँ आएको हो होइन, यो यिनीहरू चाहिँ पहिलादेखि भएको भयो। फर्स्टमा चाहिँ जेफेट भयो, जेफेट पछि मोस्फेट, अनि मोस्फेट पछि चाहिँ मेसफेट है। अब जेफेटमा दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ एन च्यानल पी च्यानल है। सबै हाम्रो यो फिल्ड इफेक्ट ट्रान्जिस्टरहरू फेटहरू चाहिँ एन च्यानल र पी च्यानल दुईवटा टाइपको हुन्छ है। अब मोस्फेटमा चाहिँ हाम्रो इन्हान्समेन्ट टाइप र डिप्लिसन टाइप भनेर दुईवटा क्याटेगोरी हुन्छ र इच क्याटेगोरीमा एन च्यानल पी च्यानल है, इच क्याटेगोरीमा एन च्यानल र पी च्यानल हुने भयो। मेसफेट चाहिँ हामी स्टडी गर्दैनौँ है, हामीले पढ्ने भनेको जेफेट र मोस्फेट हो। अब इन्हान्समेन्ट टाइप मोस्फेट भनेको चाहिँ च्यानल क्रिएट, यो म्यानुफ्याक्चर गर्दा च्यानल क्रिएट भएको हुँदैन, user has to create a channel है, त्यसलाई चाहिँ इन्हान्समेन्ट टाइप भनिन्छ। डिप्लिसन टाइपमा चाहिँ म्यानुफ्याक्चर गर्दै यसमा च्यानल क्रिएट भएको हुन्छ है। सो हामीले अब यहाँ पढ्ने भनेको चाहिँ इच टाइपमा है, जस्तो जेफेट, इन्हान्समेन्ट टाइप र डिप्लिसन टाइपमा चाहिँ एन च्यानल मोस्फेट चाहिँ हामी स्टडी गर्छौँ है। पी च्यानल चाहिँ सिमिलर नै हुन्छ, यो भोल्टेजको पोलारिटीहरू चेन्ज हुन्छ, करेन्टको डिरेक्सनहरू चेन्ज हुन्छ, तर अपरेसन चाहिँ सेम नै हुन्छ है।
फर्स्टमा structure and physical operation of enhancement type MOSFET। अब यो चाहिँ हामीले पहिला बेसिकमा पढेको चाहिँ हो है, इन्हान्समेन्ट टाइप मोस्फेट। अब इन्हान्समेन्ट टाइप मोस्फेटलाई हामीले इन्हान्समेन्ट टाइप जस्तो अब अहिले हामीले एन च्यानल कन्सिडर गरिरहेको छौँ होइन। अब यसलाई हामीले N channel enhancement type MOSFET, हेर मैले माउस यहाँ देखाएको छु, N channel enhancement type MOSFET भने पनि हुन्छ, एन च्यानल ई मोस्फेट भने पनि हुन्छ, एन्हान्समेन्ट टाइप एनमोस भने पनि हुन्छ है। यो तिनटै भनेको एउटै हो। अब हामीले यसको स्ट्रक्चर हेर्ने हो भने स्ट्रक्चर कस्तो हुन्छ हेर त, यहाँ फिगर हेर। हामीलाई N channel enhancement type MOSFET चाहिएको छ भने बडी चाहिँ के हुनुपर्छ, पी टाइपको हुनुपर्छ हो। So in P type body two heavily doped N channels N regions are embedded हो। दुईवटा हेभिली डप्ड एन रिजन्सहरू चाहिँ हामीले के गर्छौँ, एम्बेड गर्छौँ र these regions form source and drain हो। अब region between source and drain region is a channel region हो, यो च्यानल रिजन भयो। And above channel region a thin layer of silicon dioxide is grown अनि metal is deposited on top of the oxide layer to form a gate channel. हेर त कन्स्ट्रक्सन हाम्रो यस्तो हुन्छ। भनेपछि हामीसँग बडी पी टाइपको हुने भयो हो। हाम्रो सोर्स र ड्रेन रिजन चाहिँ हेभिली डप एन रिजन हुन्छ, एन टाइपको हुन्छ है। च्यानल यो इन्हान्समेन्ट टाइप भएकोले गर्दा च्यानल यहाँ क्रिएट भएको हुँदैन है। च्यानल रिजन चाहिँ हुने भयो तर यहाँ च्यानल क्रिएट भएको हुँदैन। च्यानलको एबोभ चाहिँ हामीले सिलिकन डाइअक्साइड, त्यो चाहिँ हाम्रो इन्सुलेटर हो है। सिलिकन डाइअक्साइड हामीले ग्रोन गरेर त्यसको माथि चाहिँ मेटल डिपोजिट गरेर हामीले गेट टर्मिनल निकाल्छौँ। So basically MOSFET is a four terminal device होइन। तर यो बडीको चाहिँ खासै अब हाम्रो अपरेसन यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा हाम्रो जस्तो यो पी टाइप छ एन टाइप छ हो, भनेपछि हाम्रो यहाँ पिएन जङ्सन क्रिएट भएको हुन्छ नि। नर्मल अपरेसनको लागि यो पिएन जङ्सन चाहिँ हाम्रो के हुनुपर्छ, it should always be in reverse bias है। र रिभर्स बायस गर्नको लागि हामीले के गर्छौँ भन्दा बडीलाई चाहिँ सोर्समा कनेक्ट गर्छौँ है। बडीलाई सोर्समा कनेक्ट गर्यो भने यो रिजन चाहिँ जहिले पनि हाम्रो रिभर्स बायसमा रहन्छ होइन। त्यही भएर बडीलाई चाहिँ इन्टरनल्ली सोर्ससँग कनेक्ट गरेर थ्री टर्मिनलको मोस्फेट चाहिँ हाम्रो यो बजारमा पाइन्छ है। थ्री टर्मिनलको पनि पाइन्छ, फोर टर्मिनलको पनि पाइन्छ है। फोर टर्मिनलको मोस्फेट युज गर्यो भने चाहिँ बडीलाई हामीले कनेक्सन गर्दा सोर्समा कनेक्ट गर्नु पर्यो होइन। यदि अब इन्टरनली कनेक्ट भएको छ भने चाहिँ त्यो डिभाइस चाहिँ थ्री टर्मिनलको हुन्छ है। र टर्मिनलहरू चाहिँ के के हो, सोर्स, गेट र ड्रेन भयो है। अब हाम्रो बिजेटी हामीले कन्सिडर गर्ने हो भने BJT is not a symmetric है। त्यसमा हामीले इमिटर र कलेक्टरलाई चाहिँ चेन्ज गर्न मिल्दैन होइन। चेन्ज गर्यो भने त्यसको क्यारेक्टरिस्टिकहरू चेन्ज हुन्छ। तर मोस्फेटको केसमा चाहिँ ड्रेन र सोर्सलाई चाहिँ हामीले इन्टरचेन्ज गर्न मिल्छ है। अब यदि बडी इन्टरनली अब सोर्ससँग कनेक्ट भएको छ भने त्यो बडी कनेक्ट भएको टर्मिनल चाहिँ सोर्स हुने भयो होइन। यदि फोर टर्मिनल भएको हामीले मोस्फेट युज गऱ्यौँ भने चाहिँ त्यो केसमा चाहिँ सोर्स र ड्रेन चाहिँ जुन युज गर्दा पनि हुन्छ है, त्यो फरक पर्दैन, सिमेट्रिक डिभाइस हो यो भयो है। यो चाहिँ हाम्रो स्ट्रक्चर भयो होइन। अब अपरेसन हेरौँ है त। अब पहिला यसको सिम्बोल हेरौँ। Schematic symbol of enhancement NMOS होइन। अब सिम्बोल यसको दुईवटा टाइपको सिम्बोल छ है। यो चाहिँ पहिलाको पुरानो सिम्बोल हो होइन। यसमा चाहिँ हाम्रो यहाँ लाइन चाहिँ यो ड्यास लाइन है, ब्रोकन लाइनले चाहिँ यो इन्डिकेट गर्छ। ब्रोकन लाइनले चाहिँ के इन्डिकेट गर्छ, it's a enhancement type होइन। च्यानल क्रिएट भएको छैन हेर त, च्यानल र ड्रेन सोर्सको बिचमा कनेक्सन छैन भनेपछि च्यानल चाहिँ हाम्रो क्रिएट भएको छैन भनेर यसले इन्डिकेट गर्छ है, यो सिम्बोल युज गर्ने हो भने। अनि यसमा चाहिँ अब ड्रेन र सोर्स है, अब अहिले मैले यहाँ गेट, ड्रेन, सोर्स अनि बडी भनेर यहाँ सबै यो लेटरले इन्डिकेट गरेको छु हो। तर हाम्रो अलि अब लार्जर सर्किटहरूमा भयो भने अब यो लेटरहरू लेखिराख्ने कुरा हुँदैन है। फिगर सर्किट ठुलो भएपछि यो सिम्बलहरू त सानसानो हुन्छ होइन, लेटर लेखिँदैन। त्यस्तो केसमा अब यो ड्रेन हो, यो सोर्स हो भनेर इन्डिकेट गर्नको लागि है गेटलाई चाहिँ सोर्सतिरबाट चाहिँ लगेको हुन्छ। हेर त, मिडलतिरबाट नलगिकन गेटलाई चाहिँ सोर्सतिरबाट लगिन्छ। भनेपछि गेट टर्मिनल जुन साइडमा बढी नजिकै छ नि त्यो साइडको टर्मिनल चाहिँ सोर्स हुन्छ है यो फिगर युज गर्दा। अनि यसमा अब यो एरोले चाहिँ हाम्रो एन टाइपलाई पोइन्ट गर्छ भनेपछि यो केसमा हेर त एरो हाम्रो च्यानलतिर क्रिएट भएको पोइन्ट भएको छ हो, भनेपछि यो चाहिँ हाम्रो एन च्यानल मोस्फेटको सिम्बल भयो है। एन च्यानल मोस्फेट, यो सिम्बलले एन च्यानल मोस्फेट भनेर इन्डिकेट गर्ने भयो होइन। अब योभन्दा अब सिम्प्लिफाइड है, अब यो मोस्फेट धेरै युज हुन थालेपछि यो फिगर ड्र गरिराख्न टाइम लाग्छ हो, अलिक गाह्रो पनि भयो, त्यही भएर यसलाई चाहिँ अब सिम्प्लिफाइड सिम्बल पनि निकालेको छ है। सिम्प्लिफाइड सिम्बलमा चाहिँ यसरी ब्रोकन लाइन युज नगरिकन सोलिड लाइन नै हामी युज गर्छौँ हो। बडी हाम्रो यसमा देखाएको हुँदैन। अनि यसमा अब सोर्स भनेर सोर्स र ड्रेनमा अब कुन चाहिँ सोर्स हो भनेर इन्डिकेट गर्नको लागि चाहिँ सोर्समा चाहिँ एरो युज हुन्छ है। र सोर्समा एरो युज गर्दा यो एरोले चाहिँ हाम्रो करेन्ट फ्लोको डिरेक्सनलाई देखाउँछ है। अहिले हामीले एन च्यानल युज गरिरहेछौँ हो, एन च्यानलको केसमा करेन्ट कहाँबाट फ्लो हुन्छ? ड्रेन टु सोर्स फ्लो हुन्छ। त्यही भएर यसमा हेर त सोर्समा भएको एरोले चाहिँ एरो चाहिँ हाम्रो सोर्सतिर पोइन्ट गरिरहेछ। अरू यो हेर त ड्रेनबाट यसरी करेन्ट फ्लो भएर सोर्सबाट आउट हुन्छ है, सोर्समा चाहिँ आउट भइरहेछ। यदि यो पी मोस्फेट हो भने चाहिँ त्यो केसमा एरो चाहिँ इनवर्ड डिरेक्सनमा हुन्छ है। यो चाहिँ अब एन च्यानल भएर आउटवर्ड डिरेक्सनमा छ है। अनि यो सिम्प्लिफाइड सिम्बोल युज गर्दा सोर्स भनेर अलरेडी हाम्रो यसमा इन्डिकेट भइसक्यो हो, यो एरोले चाहिँ हाम्रो सोर्स भनेर इन्डिकेट गर्छ, त्यही भएर गेट चाहिँ हामीले गेट इलेक्ट्रोडको सेन्टरबाट चाहिँ निकाल्छौँ है सिम्बोलहरू। र यो माथिको सिम्बोलमा यदि बडी इन्टरनली सोर्ससँग कनेक्ट भएको छ भने है, यो चाहिँ अहिले एज अ फोर्थ टर्मिनल डिभाइस हाम्रो यो सिम्बोल देखाएको भयो होइन। यदि बडी इन्टरनली कनेक्ट भएको छ भने चाहिँ यो लाइन चाहिँ सोर्ससँग कनेक्ट भएको देखाउनुपर्छ है। यहाँनिर चाहिँ यसरी लाइन चाहिँ यो बडी चाहिँ योसँग कनेक्ट भएको हुन्छ। यो चाहिँ हाम्रो सिम्बोल भयो होइन। सिम्बोलमा अब दुईवटा सिम्बोलमा जुन युज गरे पनि हुन्छ, तिमीहरूलाई दुईटै सिम्बोल चाहिँ थाहा हुनु पर्यो है। एक्जाममा यो सिम्बोलमा क्वेसन आए पनि तिमीहरूले गर्नु यो इन्हान्समेन्ट मोस्फेट हो भनेर थाहा हुनु पर्यो, यो सिम्बोल आए पनि तिमीहरूलाई थाहा चाहिँ हुनु पर्यो है। यो दुईवटा सिम्बोल छ, इन्हान्समेन्ट मोस्फेटको सिम्बोलहरू भयो। अब अपरेसन पहिला अब बेसिकमा हामीले गर्दा चाहिँ मैले अब डिटेलमा इलेक्ट्रोनहरूको मुभमेन्टहरू सबै तिमीहरूलाई एक्सप्लेन गरिदिएको थिएँ होइन। अहिले चाहिँ अलिकति समराइज फर्ममा गरिदिएको छु है, ओभरअलमा त्यो एकदम डिटेलमा नगइकन। अब हेर त एन च्यानल इन्हान्समेन्ट टाइप मोस्फेटलाई है प्रपरली अपरेट गर्नको लागि हामीले बायसिङ कसरी गर्नुपर्छ? Gate should be at positive, gate should be supplied with positive voltage है। गेटमा पोजिटिभ भोल्टेज एप्लाई गर्नु पर्यो, बडी हाम्रो सोर्ससँग कनेक्ट हुन्छ हो, and drain is at higher potential than source है। यो चाहिँ जहिले पनि हाम्रो मेन्टेन हुनुपर्छ, सोर्सभन्दा ड्रेन चाहिँ हाम्रो हाई पोटेन्सियलमा हुनुपर्छ। र यो फिगरमा चाहिँ भिडिएसले चाहिँ ड्रेनलाई हाई पोटेन्सियलमा सेट गर्छ हो। भिजिएस चाहिँ हाम्रो जहिले पनि पोजिटिभ हुनुपर्छ, गेट चाहिँ सोर्सभन्दा पोजिटिभ हुनुपर्छ है। त्यो भयो भने मात्र बल्ल यो मोस्फेटले चाहिँ काम गर्छ। अब यसमा फर्स्टमा मैले भिजिएस 0 गरेँ, फर्स्टमा मैले भिजिएसलाई भ्यारी गरेर देखाउँछु है। जस्तो फर्स्टमा भिडिएसलाई मैले स्मल भ्यालुमा सेट गरेँ हो, भिजिएसलाई मैले चेन्ज गरेँ। So when VGS is 0, VGS 0 हुँदा के हुन्छ? करेन्ट फ्लो हुन्छ, च्यानल क्रिएट भएको छैन, इन्हान्समेन्ट टाइप मोस्फेट हो, च्यानल क्रिएट भएको हुँदैन है। हाम्रो फर्स्ट जब भनेको च्यानल क्रिएट गर्ने हो। So when VGS is 0, channel is not yet created हो। सो आइडी भनेको के हुन्छ? आइडी भनेको हाम्रो ड्रेन टु सोर्स फ्लो हुने हो है, थ्रु च्यानल, च्यानलबाट फ्लो हुने हो। सो आइडी is 0 होइन। So E MOSFET is normally off MOSFET, is a normally off MOSFET है। अब मैले भिजिएसलाई इन्क्रिज गरेँ, भिजिएसलाई इन्क्रिज गरेँ भने अब च्यानल के हुन स्टार्ट हुन्छ? बिल्ड हुन स्टार्ट हुन्छ हो। च्यानल कसरी बिल्ड हुन्छ? हामीले भिजिएसमा पोजिटिभ सप्लाई दियौँ भने यसले यो ड्रेन रिजन, सोर्स रिजन र बडीबाट के गर्छ? उसले इलेक्ट्रोनलाई के गर्छ? पुल गर्छ अरू एट्र्याक्ट गर्छ हो। अब हाम्रो यसमा हेर त बडी र गेटको बिचमा कनेक्सन छैन, फिजिकल कनेक्सन छैन, यहाँ बिचमा इन्सुलेसन छ नि होइन, SiO2 layer. भनेपछि हाम्रो यसमा इलेक्ट्रोनहरू एट्र्याक्ट गरेपछि बडीको यो च्यानल रिजनमा चाहिँ जाने भयो, तर यो इन्सुलेसन भएपछि यो इलेक्ट्रोनहरू गेटमा पास हुन सक्छ, पास हुन सक्दैन हो। भनेपछि इलेक्ट्रोनहरू जति सबै के हुने भयो, यो च्यानल रिजनमा चाहिँ एकुमुलेट हुन थाल्छ हो। अब मैले भिजिएसलाई फर्दर इन्क्रिज गरेँ भने अट्र्याक्सन के हुन्छ, बढ्छ हो। नम्बर अफ इलेक्ट्रोन पनि के हुने भयो, बढ्ने भयो। भनेपछि एउटा पोइन्टमा पुगेपछि है, मैले भिजिएसलाई इन्क्रिज गर्दै लगेँ भने एउटा पोइन्टमा पुगेपछि यो रिजनमा चाहिँ इलेक्ट्रोनहरू एउटा लाइन बनाएर लाइनअप भएर बस्दिन्छ है। र हाम्रो ड्रेन र सोर्स चाहिँ के हुन्छ, ड्रेन र सोर्स रिजन चाहिँ कनेक्ट हुन्छ है। र त्यो भोल्टेजलाई चाहिँ हामी के भन्छौँ, थ्रेसोल्ड भोल्टेज भन्छौँ। र त्यसलाई चाहिँ हामीले भिटीले रिप्रेजेन्ट गर्छौँ है, भिटीले रिप्रेजेन्ट गर्छौँ। र नर्मली अब हाम्रो यो थ्रेसोल्ड भोल्टेज भनेको चाहिँ 1 to 3 भोल्टको हुन्छ है। टिपिकल भ्यालु चाहिँ यति हो। अब यो मोस्फेटमा एक्ज्याक्ट भ्यालु चाहिँ मोस्फेटमा डिपेन्ड हुन्छ है। हुन्छ, अब हाम्रो यो भिटी च्यानल जस्ट क्रिएट भयो हो। अब मैले यहाँ भिडिएस एप्लाई गरेँ भने करेन्ट चाहिँ अब फ्लो हुन सक्ने भयो है। अब मैले भिजिएसलाई भिटीभन्दा फर्दर इन्क्रिज गरेँ भने के हुन्छ, च्यानल के हुन्छ, अब इन्हान्स हुन्छ है। च्यानलको विड्थ पनि बढ्छ, यसको कन्डक्टिभिटी पनि बढ्छ है। सो अब हाम्रो भिटी 1 to 3 भएको केसमा चाहिँ यहाँ च्यानल जस्ट क्रिएट भएको हुन्छ है। च्यानल भिटी हुँदा चाहिँ है, म यहाँ ड्र गर्छु, यहाँ च्यानल जस्ट क्रिएट भयो हो। अब मैले भिजिएसलाई चाहिँ ग्रेटर देन भिटी राखेँ भने अब हाम्रो हेर त स्ट्रक्चर चाहिँ यस्तो टाइपको आउँछ। यहाँ च्यानलको विड्थ हेर त, अघि जस्ट क्रिएट मात्र भएको थियो होइन, एउटा लाइन मात्र बनेको थियो भने अब च्यानलको कन्डक्टिभिटी चाहिँ इन्क्रिज हुन्छ हो, अनि यसको विड्थ पनि इन्क्रिज हुँदै जान्छ। हेर त विड्थ पनि इन्क्रिज भयो भने अब मैले भिडिएस एप्लाई गरेँ भने अब हेर त यो पनि एन टाइप हो, यहाँ एक्युमुलेट भएको पनि हाम्रो के हो, इलेक्ट्रोन हो नि। इलेक्ट्रोन भनेको एन टाइप हुन्छ होइन, यो एन टाइप, यो पनि एन, यो पनि एन, भनेपछि हाम्रो यो एउटा हाम्रो बार जस्तै भयो हो। भनेपछि अब करेन्ट चाहिँ हाम्रो इजिली फ्लो हुन्छ है, आइडी चाहिँ फ्लो हुने भयो। हेर त मैले यसलाई अब समराइज फर्ममै लेखिदिएको छु, यहाँ माथि पनि लेखिदिएको छु, तिमीहरूले पछि हेर्दा हुन्छ है। So when VGS is greater than 0 the channel starts to build up है। अब तिमीहरूले एक्सप्लेन गर्ने हो भने चाहिँ यो कसरी बिल्ड हुन्छ भनेर अलिकति एक्सप्लेन गर्दा पनि हुन्छ है। यो पहिला बेसिकमा पनि हामीले VGS equal to VT, threshold voltage, the channel is just created. When VGS is greater than VT, the channel width and its conductivity is enhanced. भयो है। हाम्रो यहाँ च्यानल क्रिएसन भयो हैन। अब च्यानल क्रिएट भइसकेपछि अब कसरी अपरेट हुन्छ अब त्यो हेरौँ। यसमा के क्वेसन छैन है। Now when VGS is than VT हैन, अब चाहिँ हामी के गर्छौँ भन्दा VGS लाई चाहिँ एउटा भ्यालु सेट गर्छौँ which is greater than VT है, VT भन्दा हाई भ्यालुमा यसलाई चाहिँ सेट। अब चाहिँ हामी के गर्छौँ, VGS लाई चेन्ज गर्छौँ है, यसलाई चाहिँ फिक्स छोडिदिन्छौँ हैन, यसलाई चाहिँ अब VDS apply गर्यो भने करेन्ट के हुन्छ, ड्रेन टु सोर्स फ्लो हुन्छ हो। भनेपछि हाम्रो यसमा VDS हामीले स्मल एप्लाई गरेको केसमा है, स्मल एप्लाई गरेको केसमा गेट टु सोर्स र गेट टु ड्रेन भोल्टेज भनेको अलमोस्ट इक्वल हुन्छ। हेर त यो पोइन्ट भनेको VGS भयो हैन, यो र यसको भोल्टेज हामीले चेक गर्ने हो भने यो भी गेट टु ड्रेन हुने भयो है। So when VDS is small, VGS is equal to VGD है। त्यही भएर यसमा हाम्रो जुन च्यानल फर्म भएको हुन्छ नि, क्रिएट भएको हुन्छ, यो च्यानल चाहिँ हाम्रो युनिफर्म हुन्छ। युनिफर्म भएपछि यसले प्रोभाइड गर्ने रेजिस्टेन्स के हुने भयो, कन्सटेन्ट हुन्छ है। रेजिस्टेन्स कन्सटेन्ट हुने भएकोले गर्दा हामीले स्मल VDS apply गरेको केसमा है करेन्ट चाहिँ हाम्रो लिनियरली राइज हुन्छ। VDS हामीले लिनियरली इन्क्रिज गऱ्यौँ भने करेन्ट लिनियरली राइज हुन्छ। हेर त, जस्तो हामीले यो फिगर पछाडि पनि आउँछ, अहिले अलिकति एक्सप्लेन गरिदिन्छु है। जस्तो यो VDS भयो हो, यो ID भयो। So when VDS is small, if you increase VDS, current increases linearly है, लिनियरली करेन्ट राइज हुन्छ है। र नर्मली अब यो भोल्टेज भनेको चाहिँ अराउन्ड 0.1 to 0.2 भोल्टसम्म चाहिँ हुन्छ है, 0.1 to 0.2 भोल्टसम्म चाहिँ हाम्रो लिनियरली राइज हुन्छ है। अब मैले भिडिएसलाई फर्दर इन्क्रिज गरेँ है, फर्दर इन्क्रिज गरेँ भने अब यो भिजिडी त के हुन्छ, भिजिएस चाहिँ हाम्रो फिक्स छ होइन, हामीले यो भ्यालुमा राखेका छौँ which is equal to a which is greater than VT होइन, यो त भ्यालुमा सेट गरेको भयो। तर भिडिएस इन्क्रिज गर्यो भने भिजिडी त इन्क्रिज हुँदै जान्छ, ए भिजिडी डिक्रिज हुँदै जान्छ है। गेट टु ड्रेन भनेको छ। सो भिडिएस इन्क्रिज भयो भने भिजिडी चाहिँ हाम्रो के हुन्छ, यो डिक्रिज हुँदै जान्छ भन्ने। अब चाहिँ च्यानल युनिफर्म नभएर ट्यापर हुन थाल्छ है। ट्यापर भनेको यतातिरको विथ डिक्रिज हुने। हेर त यो अर्को सेकेन्ड फिगर हेर, प्रिभियसली हाम्रो च्यानल युनिफर्म थियो when VDS is small होइन। अब यो चाहिँ युनिफर्म नभएर यसरी ट्यापर हुन थाल्छ है। अब ट्यापर भएपछि यसको रेजिस्टेन्स के हुन्छ, इन्क्रिज हुन्छ है। च्यानलको रेजिस्टेन्स अघिको केसमा भन्दा यसको च्यानलको रेजिस्टेन्स इन्क्रिज हुन्छ। च्यानलको रेजिस्टेन्स इन्क्रिज हुने भएकोले गर्दा अघि लिनियरली राइज भएको करेन्ट अब लिनियरली राइज हुँदैन है। अब यो लेभल अफ हुन स्टार्ट गर्छ। भनेपछि यो अघि लिनियरली राइज भएको थियो भने अब यो चाहिँ बेन्ड हुन थाल्छ है। यो चाहिँ यसरी बेन्ड हुन थाल्छ, यो रेजिस्टेन्स इन्क्रिज हुने भएकोले गर्दा यसरी बेन्ड हुन थाल्छ। र हामीले भिडिएसलाई फर्दर इन्क्रिज गऱ्यौँ भने एउटा पोइन्टमा पुगेपछि है, एउटा पोइन्टमा पुगेपछि यो च्यानल विथ चाहिँ हाम्रो ड्रेनतिर जेरोमा पुग्छ है। यहाँनिर यो डिक्रिज हुँदै गएर यसरी जेरोमा टच हुन्छ है। च्यानल चाहिँ यहाँ पोइन्टमा टच हुन्छ है। र यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ, पिन्च अफ कन्डिसन भन्छौँ है। The channel is pinch off at drain side. अब यो पोइन्ट पुगेपछि हामीले भिडिएसलाई फर्दर इन्क्रिज गरे पनि च्यानलको सेप चाहिँ चेन्ज हुँदैन है, च्यानल सेप चेन्ज हुँदैन। भनेपछि हाम्रो अब चाहिँ हामीले भिडिएसलाई जति इन्क्रिज गरे पनि यसमा फ्लो हुने करेन्ट चाहिँ के हुन्छ, कन्सटेन्ट हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, करेन्ट आइडी चाहिँ स्याचुरेट भएको भन्छौँ है। अब यो स्याचुरेसन हाम्रो कुन केसमा अकर हुन्छ, हाम्रो यसमा एप्लाई गरेको भोल्टेज भनेको V greater than voltage. Channel just create हुने कन्डिसन भनेको के हो, भिजिएस इक्वल टु भिटी भएको कन्डिसनमा हाम्रो च्यानल जस्ट क्रिएट भएको हुन्छ होइन। त्यही भएर when VGD equal to VT the channel gets pinched off drain side. भिजिडीलाई हामीले भिडिएसको फर्ममा एक्सप्रेस गर्ने हो भने भिजिडी भनेको कति हुन्छ, हेर त, भिजिडी भनेको ES minus VDS equal VT है। भने कन्डिसन भनेको यो हो। हामीले भिडिएसको टर्ममा एक्सप्रेस हो भने अब भिडिएसलाई इन्क्रिज गर्दै लग्यौँ भने है, small value current linearly rise हुन्छ हो। त्यसपछि हाम्रो यो च्यानल ट्यापर हुन स्टार्ट गर्छ। च्यानल ट्यापर हुन स्टार्ट गरेपछि यो के हुन्छ, यो लेभल अफ हुन स्टार्ट गर्छ है, कर्भ बेन्ड हुन थाल्छ। यसको भ्यालु माइनस भने त्यो केसमा चाहिँ अब के हुन्छ, करेन्ट चाहिँ स्याचुरेट हुन्छ, स्याचुरेट भएर कन्सटेन्ट करेन्ट फ्लो हुन्छ। अब भिडिएस हामीले चेन्ज गरे पनि यसमा चेन्ज आउँदैन, बुझ्यो? भयो है।
बुझेँ म्याम।
हाम्रो कर्भ मैले अहिले ड्र गरेकै कर्भ हो है, यो ड्र गरेकै कर्भ हो, यहाँ पनि मैले मेन्सन गरेको छु। So when VDS is small, हेर त यो लिनियरली राइज भएको छ हो। त्यसपछि अब च्यानल हाम्रो ट्यापर हुन थाल्छ, त्यही भएर करेन्ट बेन्ड हुन स्टार्ट गर्यो हो। यो पोइन्टमा पुगेपछि चाहिँ हाम्रो के भयो, च्यानल चाहिँ पिन्च अफ भयो है। यो पोइन्टमा चाहिँ च्यानल पिन्च अफ हुन्छ। भनेपछि च्यानल पिन्च अफ भएपछि अब करेन्ट चाहिँ के हुने भयो, स्याचुरेट हुने भयो।
अब हामीले यसमा अपरेसन, रिजन अफ अपरेसन हेर्ने हो भने अब अहिले यसमा दुईवटा रिजन देखेको छ है, एउटा ट्रायोड रिजन, अर्को सेचुरेसन रिजन। अब ट्रायोड रिजन हामीले कन्सिडर गर्ने हो भने यसमा हेर त, करेन्ट भोल्टेज इन्क्रिज गर्दा करेन्ट के भएको छ? लिनियरली राइज भइरहेछ है। त्यही भएर हामीले मोस्फेटलाई ट्रायोड रिजनमा अपरेट गरायौँ भने it acts as a linear resistor है। भोल्टेज कन्ट्रोल रेजिस्टर चाहियो भने हामीले मोस्फेटलाई ट्रायोड रिजनमा अपरेट गराउन सक्छौँ है। ट्रायोड रिजनमा अपरेट गरायो भने त्यो चाहिँ एउटा रेजिस्टेन्सको काम गर्छ। So this triode region is also known as ohmic region. हेर त यता एकेए भनेको अल्सो नोन एज है, अल्सो नोन एजको सर्ट फर्म हो यो, also known as ohmic region होइन। अब सेचुरेसनको केसमा चाहिँ हेर त, यो सेचुरेसन रिजन हामीले कन्सिडर गर्ने हो भने यसमा हेर त करेन्ट के भइरहेछ? कन्सटेन्ट करेन्ट फ्लो भइरहेछ हो। भनेपछि in saturation region MOSFET acts as a current source होइन। अब यो करेन्ट सोर्सको भ्यालु चाहिँ हाम्रो फेरि केले डिटरमाइन गर्छ? भिजिएसले डिटरमाइन गर्छ है। So in saturation region MOSFET acts as a control current source है, आइडियल करेन्ट सोर्स होइन कि कन्ट्रोल करेन्ट सोर्स है। अब हामीले एज एन एम्प्लिफायर अपरेट गराउनु छ भने मोस्फेटलाई चाहिँ सेचुरेसन रिजनमा अपरेट गराउँछौँ है। अब हाम्रो बिजेटीसँग कम्पेयर गर्ने हो भने saturation region is equivalent to active region है। तिमीहरू यसमा चाहिँ कन्फ्युज नहुने है। हामीले बिजेटीलाई एज एन एम्प्लिफायर अपरेट गरायौँ भने एक्टिभ रिजनमा अपरेट गराउँछौँ। सेचुरेसन रिजन भनेको हामीले एज अ स्विच युज गर्दा मात्रै युज गर्ने हो है। सेचुरेसन र कट अफ भनेको एज अ स्विच युज गर्दा युज गर्छौँ है। तर यसमा यो सेचुरेसन भनेको चाहिँ it is equivalent to active region है, बिजेटीको एक्टिभ रिजनसँग इक्विभ्यालेन्ट छ। त्यही भएर मोस्फेटलाई हामीले एज एन एम्प्लिफायर युज गर्ने हो भने it should operate in saturation region भयो है। सो यो चाहिँ हाम्रो अपरेसन भयो। अब यसको करेन्ट भोल्टेज रिलेसनसिप हेर्ने हो भने करेन्ट भोल्टेज रिलेसनसिप चाहिँ यो हुन्छ हेर त एक्सप्रेसन। अब तिमीहरूलाई यो एक्सप्रेसन चाहिँ याद हुनु पर्यो है, हामीले डेरिभेसन चाहिँ चाहिँदैन, एक्सप्रेसन चाहिँ याद हुनु पर्यो। So current flowing through MOSFET ID equal some constant K times 2 VGS minus VT times VDS minus VDS square, where constant K is half mu n COX W by L, unit is ampere per volt square हैन। अब यसमा यो प्यारामिटरहरू भनेको हेर त, जस्तो म्यु एन भनेको mobility of electron in channel, COX भनेको capacitance per unit gate area, W भनेको च्यानल विड्थ, एल भनेको च्यानल लेन्थ है। यसमा यो के भनेको चाहिँ हाम्रो कन्स्ट्रक्सनमा डिपेन्ड हुन्छ। म्यानुफ्याक्चर भइसकेपछि यो युजरले चाहिँ चेन्ज गर्न मिल्दैन, डिभाइसको लागि यो कन्सटेन्ट हुन्छ है के। अब हामीले यसको यो न्युमेरिकलहरू पनि गर्नुपर्छ हैन। न्युमेरिकल गर्दा अब कहिले चाहिँ हामीलाई यो भ्यालु के नै भनेर दिएको पनि हुन्छ, कहिले चाहिँ के नदिइकन यो म्यु एन सिओएक्स हैन, यो डब्लु बाई एल यो यसलाई यसको यो भ्यालु दिएर हुन्छ है। त्यही भएर यसलाई चाहिँ अब कम्बाइनली हामीले हेर्ने हो भने म्यु एन सिओएक्सलाई चाहिँ प्रोसेस ट्रान्सकन्डक्ट्यान्स प्यारामिटर पनि भनिन्छ है। यो टर्महरू चाहिँ तिमीहरूले याद गरेर है। म्यु एन सिओएक्सलाई combinedly it is known as process transconductance parameter. Individually हेर्ने हो भने चाहिँ म्यु एन भनेको मोबिलिटी हो, सी भनेको चाहिँ क्यापेसिटेन्स हो है। अनि डब्लु बाई एल भनेको चाहिँ it's aspect ratio है, channel width, ratio of channel width to channel length is known as aspect ratio है। यो भयो हैन। र म्यु एन सिओएक्सलाई चाहिँ कुनै कुनै बुकमा चाहिँ यसलाई चाहिँ के स्मल के ड्यासले पनि रिप्रेजेन्ट गरेको पाइन्छ है। यो टर्महरू चाहिँ तिमीहरूले यो याद गर्ने, कसरी दिएको छ भ्यालुजहरू हैन, त्यो चाहिँ याद हुनु पर्यो भयो है। यो चाहिँ करेन्ट भोल्टेज रिलेसनसिप भयो। अब हामीले ड्रेन क्यारेक्टरिस्टिक कर्भ हेर्ने हो भने ड्रेन क्यारेक्टरिस्टिक कर्भ भनेको के हो? It is a curve of ID versus VDS for VGS constant है। इनपुट भोल्टेज चाहिँ हामीले चेन्ज गर्छौँ अनि आइडी र भिडिएसको कर्भ हामीले ड्र गऱ्यौँ भने यसलाई चाहिँ हामी ड्रेन क्यारेक्टरिस्टिक कर्भ भन्छौँ।
है। अब अघि ड्र गरेको पनि त्यो ड्रेन क्यारेक्टरिस्टिक कर्भ हो, त्यो चाहिँ हाम्रो सिङ्गल भिजिएसको लागि भयो होइन। अब हामीले यो क्यारेक्टरिस्टिक कर्भमा चाहिँ फ्यामिली नै ड्र गर्छौँ होइन। भनेपछि हामीले अब भिजिएस चाहिँ डिफ्रेन्ट भ्यालुमा सेट गर्छौँ र कर्भ ड्र गर्ने हो भने हाम्रो ड्रेन क्यारेक्टरिस्टिक कर्भ चाहिँ यस्तो टाइपको आउँछ है, इन्हान्समेन्ट एन च्यानल मोस्फेटको। अब यसमा हेर त, भिजिएस लेस देन भिटी भएको केसमा करेन्ट फ्लो भएको छैन हो, करेन्ट हाम्रो जेरो छ। भिजिएसलाई मैले अब यो थ्रेसोल्ड भोल्टेजभन्दा हायर भ्यालुमा राखेँ है, अब इन्क्रिज गरेँ भने अब करेन्ट के हुन्छ यहाँ हेर त, राइज हुन स्टार्ट गर्यो हो। फर्दर मैले भिजिएसलाई इन्क्रिज गरेँ भने च्यानल के हुन्छ, इन्हान्स हुन्छ हो, करेन्ट चाहिँ के हुन्छ, राइज हुन्छ। हेर त, प्रिभियसली यति मात्र करेन्ट फ्लो भइरहेको थियो भने अब करेन्ट राइज भयो हो, यसरी करेन्ट चाहिँ हाम्रो राइज हुन्छ। अब तिमीहरूले यसमा एउटा याद गर्नुपर्ने कुरा भनेको चाहिँ अब कर्भ हेर्दा हाम्रो कर्भ चाहिँ बिजेटीको जस्तै छ, सिमिलर छ हो, अलिअलि अब यो प्यारामिटरहरू चाहिँ फरक छ। जस्तो हामीले बिजेटीको कन्सिडर गर्ने हो भने बिजेटीमा के हुन्छ हेर त, स्पेसै बिजेटी हामी बिजेटीको आउटपुट क्यारेक्टरिस्टिक कर्भ हामीले कन्सिडर गर्ने हो भने हाम्रो यहाँ आइसी हुन्छ, भिसिई हुन्छ हो। कर्भ चाहिँ हाम्रो यो अलिकति धेरै गर्छ है। कर्भ प्लट गर्दा चाहिँ हामीले आइबी कन्सटेन्टमा कर्भ प्लट गर्ने हो, आइबीको भ्यालु चेन्ज गर्छौँ है। अब यसमा एउटा याद गर्नुपर्ने कुरा भनेको चाहिँ बिजेटीमा है, हामीले नर्मली यो कर्भहरू प्लट गर्दा चाहिँ यो इक्वल यो आइबी जस्तो इनपुट यो प्यारामिटर हामीले कन्सिडर गरिरहेको छौँ भने यसको चाहिँ इक्वल ग्यापमा चाहिँ हामीले यो कर्भहरू प्लट गर्छौँ। जस्तो आइबी 10 माइक्रो एम्पियर छ भने अर्को 20 माइक्रो एम्पियर होइन, 30 माइक्रो एम्पियर, जस्तो 10 माइक्रो एम्पियरको ग्यापमा अरू 5 माइक्रो एम्पियरको ग्यापमा, यो ग्यापहरू चाहिँ हामीले के गर्छौँ, कन्सटेन्ट राख्छौँ है। बिजेटीको केसमा हामीले आइबीलाई यसरी चेन्ज गर्दा यसको यो चेन्ज जुन हुन्छ नि, आइसीको चेन्ज पनि अलमोस्ट सेम हुन्छ है। आइबी यो 10 माइक्रो एम्पियर हुँदा सपोज यो 1 मिली एम्पियर छ भनौँ भने यो 20 माइक्रो एम्पियर हुँदा यो कति हुन्छ, अराउन्ड 2 मिली एम्पियर हुन्छ है। तर हाम्रो मोस्फेटको अरू फेटको केसमा चाहिँ यो चाहिँ सेम हुँदैन। हेर त, मैले यसमा हेर त भिजिएस भिटी छ हो, यसमा मैले 1ले इन्क्रिज गरेको छु हो, त्यसपछि यो 2 छ भनेपछि 1को ग्याप हो नि होइन, 2 पछि 3 छ, 1को ग्याप हो है। तर यसमा हेर त भ्यालु कसरी चेन्ज भएको छ, लोवर भिजिएस हुँदा यो चेन्ज स्मल छ हो, भिजिएसलाई हामीले हाई गर्दै लग्यौँ भने यसको यो भ्यालु चाहिँ बढ्दै जान्छ है, यो ग्याप चाहिँ बढ्दै जान्छ। यो एउटा चाहिँ याद गर है, फिगर ड्र गर्दा चाहिँ तिमीहरूले यो याद गर्नुपर्छ। अब हामीले यो ड्रेन क्यारेक्टरिस्टिक कर्भमा अपरेटिङ रिजनहरू हामी डिफाइन गर्छौँ है। भनेपछि हाम्रो यसमा अपरेटिङ रिजनहरू भनेको एउटा कट अफ रिजन हो होइन, ट्रायोड रिजन भयो, सेचुरेसन रिजन भयो, र अर्को यसमा ब्रेकडाउन रिजन पनि हुन्छ, मैले यसमा चाहिँ देखाएको छैन है। ब्रेकडाउन रिजन चाहिँ हाम्रो भिडिएस एकदमै लार्ज भएको केसमा चाहिँ ब्रेकडाउन यसमा पनि अकर हुन्छ है। So there are 3 regions होइन। कट अफ रिजन भनेको के हो, च्यानल क्रिएट नभएको कन्डिसन है। सो यसको लागि रिक्वायर्ड कन्डिसन भनेको VGS is less than VT है, भिजिएस लेस देन भिटी भयो भने त्यो केसमा च्यानल क्रिएट भएको हुँदैन। त्यही भएर यो केसमा current flowing through drain is 0, ID हाम्रो 0 हुने भयो होइन। ट्रायोड रिजन र सेचुरेसन रिजन हुनको लागि च्यानल क्रिएट भएको हुनुपर्छ। त्यही भएर एउटा कन्डिसन भनेको भिजिएस ग्रेटर देन भिटी होइन, यो सेटिस्फाई हुनु पर्यो। यो सेटिस्फाई भइसकेपछि if VDS is less than VGS minus VT, यो भनेको चाहिँ सेचुरेसन भ्यालु हो है, भिडिएस सेचुरेसन। भिडिएस सेचुरेसन भन्दा लेस छ भने त्यसलाई हामी ट्रायोड रिजन भन्छौँ है। अब यो पिन्च अफको हामीले लोकस ड्र गर्ने हो भने यो प्याराबोलिक टाइपको हुन्छ र त यो डटेड लाइन छ नि, यो भनेको हाम्रो यो सेचुरेसन पोइन्टको लोकस हो है। यही रिजनले गरेर यसमा यो ग्याप चाहिँ धेरै हुने हो है। यो चाहिँ यो कर्भभन्दा लेफ्ट साइडको कर्भ भनेको ट्रायोड रिजन भयो है। भनेपछि ट्रायोड रिजनको केसमा हाम्रो करेन्टको एक्सप्रेसन भनेको अघि हामीले जुन डिफाइन गरेको करेन्ट छ नि, सेम त्यही नै भ्यालु हुन्छ। So ID is K 2 VGS minus VT times VDS minus VDS square होइन। अब यसमा if VDS is sufficiently small है। त्यो केसमा हामीले यो स्क्वायर टर्मलाई हामीले के गर्न सक्छौँ? नेग्लेक्ट गर्न सक्छौँ, होइन? In that case ID is nearly equal to 2K VGS minus VT times VDS, होइन? एक्सप्रेसन यति हुने भयो। सो अब हामीले अघि के भन्यौँ? ट्रायोड रिजनमा हामीले मोसफेटलाई अपरेट गरायौँ भने it acts as a resistance भन्यौँ, हो। यसको रेजिस्टेन्सको भ्यालु कति हुन्छ त भन्दा आरडिएस भनेको भिडिएस बाई आइडी हुने भयो, हो, VDS by ID. So it is nearly equal to 1 by 2K VGS minus VT। अब यसमा हेर त, टु कन्सट्यान्ट, के कन्सट्यान्ट हो, भिटी पनि कन्सट्यान्ट हुन्छ, भिजिएस हाम्रो यहाँ भिजिएस चाहिँ भेरिएबल भयो, होइन? भनेपछि हाम्रो मोसफेटलाई ट्रायोड रिजनमा अपरेट गराउँदा त्यसको रेजिस्टेन्स चाहिँ केमा डिपेन्ड हुने भयो? भिजिएसमा डिपेन्ड हुने भयो। भनेपछि हामीले भिजिएसलाई चेन्ज गरेर रेजिस्टेन्सको भ्यालुलाई चाहिँ चेन्ज गर्न सक्छौँ है। यो एक्सप्रेसन भयो है। त्यसपछि अर्को रिजन भनेको सेचुरेसन रिजन। अब सेचुरेसन रिजनमा अपरेट गर्नको लागि पनि च्यानल क्रिएट हुनुपर्छ। त्यही भएर एउटा कन्डिसन भनेको भिजिएस ग्रेटर देन भिटी है। अर्को कन्डिसन भनेको सेचुरेसन पोइन्टभन्दा भिडिएस चाहिँ भिडिएस सेचुरेसनभन्दा हाई हुनु पर्यो। So VDS should be greater or equals to VGS minus VT है। यदि यो कन्डिसन सेटिस्फाई हुन्छ भने त्यो रिजन भनेको चाहिँ सेचुरेसन रिजन भयो है। अब यो केसमा हामीले करेन्ट हेर्ने हो भने, करेन्ट यसको एक्सप्रेसन हेर्ने हो भने यो भिडिएस छ नि अघिको एक्सप्रेसनमा, यो भिडिएसमा चाहिँ हामीले भिजिएस माइनस भिटी चाहिँ ले चाहिँ रिप्लेस गर्छौँ है। जब यो रिप्लेस गर्दा हेर त एक्सप्रेसन कति हुने भयो? के टु भिजिएस माइनस भिटी, यो पनि भिजिएस माइनस भिटी हुने भयो, होइन? भनेपछि यो होल टर्म भनेको कति हुने भयो? Two VGS minus VT whole square, होइन, minus VGS minus VT whole square भनेपछि अब यो भनेको कति हुने भयो? It is K VGS minus VT square है। भनेपछि अब सेचुरेसन रिजनमा यदि अपरेट भएको छ भने हामीले करेन्टको फर्मुला चाहिँ यो युज गर्छौँ है। अब पछि अब हामीले यसको न्युमेरिकलहरू पनि गर्नुपर्छ, होइन? जस्तो हामीले बिजेटीको एनालाइसिस गर्दा जहिले पनि ट्रान्जिस्टर चाहिँ एक्टिभ मोडमा अपरेट भएको छ भन्ने एजम्सनमा गर्छौँ नि, होइन? र त्यो गरिसकेपछि यदि कन्डिसन सेटिस्फाई भएन भने चाहिँ अनि सेचुरेसन रिजनमा भनेर अनि सेचुरेसन रिजन एज्युम गरेर अनि अपरेसन यो क्यालकुलेसन फेरि रिपिट गर्छौँ है। त्यस्तै अब हामीले मोसफेटको न्युमेरिकलहरू गर्नु पर्यो भने जहिले पनि हामीले सेचुरेसन रिजन एज्युम गर्ने है। सेचुरेसन रिजन एकैछिन है।
म्याम, तपाईँको साउन्डै आएको छैन।
हाम्रो यो भयो है ड्रेन क्यारेक्टरिस्टिक कर्भ। अब अर्को हामीले यसमा स्टडी गर्नुपर्ने क्यारेक्टरिस्टिक कर्भ भनेको चाहिँ ट्रान्सकन्डक्टेन्स कर्भ है। अब यसलाई चाहिँ transconductance curve or transfer characteristic curve पनि भनिन्छ है। यो कर्भ चाहिँ हामीले ID versus input voltage VGS plot गर्छौँ होइन। अब हामीले यसमा हेर त कर्भ ड्र गर्ने हो भने कर्भ चाहिँ हाम्रो यस्तो टाइपको हुन्छ। सो भिजिएस हाम्रो भिटी भन्दा लेस भएको केसमा च्यानल क्रिएट भएको हुँदैन हो, त्यही भएर करेन्ट चाहिँ यो रिजनमा के हुने भयो? जेरो हुने भयो। अब भिटी भन्दा इन्क्रिज भयो भने भिटी हुँदा हाम्रो च्यानल जस्ट क्रिएट भएको हुन्छ हो। भिजिएसलाई भिटी भन्दा हामीले इन्क्रिज गऱ्यौँ भने अब च्यानल चाहिँ के हुन्छ? राइज हुन थाल्छ है। अब यो राइज हुँदा चाहिँ लिनियरली हुँदैन, प्याराबोलिक म्यानरमा चाहिँ यसरी करेन्ट राइज हुन्छ है। यो चाहिँ ट्रान्सकन्डक्टेन्स कर्भ भयो है। अब हामीले N channel enhancement type MOSFET consider गर्ने हो भने भिटी चाहिँ हाम्रो पोजिटिभ हुन्छ है, त्यो पनि याद गर्नुपर्छ। यो चाहिँ हाम्रो क्यारेक्टरिस्टिक कर्भ्सहरू भयो है। अब यसको न्युमेरिकल चाहिँ अब हामी फ्राइडेको क्लासमा गर्छौँ है। अब अहिले चाहिँ यो डिप्लेसन टाइप मोस्फेटमा जाउँ है। अब डिप्लेसन टाइप मोस्फेटको यो इन्हान्समेन्ट टाइपमा त के क्वेसनहरू छैन है, तिमीहरूको के क्वेसन छ भने चाहिँ सोधिहाल्नु, सोध्ने गर है। अब डिप्लेसन टाइप मोस्फेट हामीले कन्सिडर गर्ने हो भने यसमा यसको यो कन्स्ट्रक्सन चाहिँ हाम्रो इन्हान्समेन्ट टाइप मोस्फेटको जस्तै नै हुन्छ होइन। एउटा डिफ्रेन्स भनेको चाहिँ यसमा च्यानल चाहिँ अलरेडी क्रिएट भएको हुन्छ, त्यति मात्र फरक हो। हेर त, एन च्यानल मोस्फेट हो, त्यही भएर बडी टाइपको छ हो। सोर्स र drain region heavily doped N region छ है। यो च्यानल रिजनको एबोभमा हेर त अक्साइड लेयर छ, अक्साइड लेयरमा मेटल डिपोजिट गरेर गेट टर्मिनल निकालेको छ हैन। भने अब अगाडिको केसमा इन्हान्समेन्ट टाइप केसमा चाहिँ यहाँ च्यानल हुँदैन थियो हैन। अब यसमा चाहिँ फिजिकल्ली नै यसमा च्यानल क्रिएट भएको हुन्छ है। अब यसमा च्यानल अलरेडी क्रिएट हुने भएकोले गर्दा हामीले गेटमा चाहिँ पोजिटिभ र नेगेटिभ दुईटै सप्लाई चाहिँ दिन सक्छौँ। इन्हान्समेन्ट टाइपमा चाहिँ मिल्दैन है। एन च्यानल मोस्फेट छ भने हामीले पोजिटिभ सप्लाई दिनुपर्छ, पी च्यानल मोस्फेट छ, पी च्यानल मोस्फेट छ भने चाहिँ त्यो केसमा चाहिँ नेगेटिभ सप्लाई दिनुपर्छ है। तर हाम्रो डिप्लेसन टाइप मोस्फेट छ भने यसमा च्यानल अलरेडी क्रिएट हुने भएकोले गर्दा बोथ हेर त यहाँ मेन्सन गरेको छु, both positive and negative voltage can be apply to the gate terminal है। अब यसको सिम्बोल हेर्ने हो भने सिम्बोल चाहिँ हेर त हाम्रो यस्तो टाइपको हुन्छ। यो चाहिँ ओल्ड सिम्बोल हो हैन, यो चाहिँ अहिलेको यो सिम्प्लिफाइड सिम्बोल हो। अब यसमा हेर, अगाडिको केसमा हाम्रो इन्हान्समेन्ट टाइपको केसमा चाहिँ यो लाइन ब्रोकन थियो हो, ब्रोकन भएर त्यसले चाहिँ के इन्डिकेट गर्थ्यो, च्यानल क्रिएट भएको छैन भनेर इन्डिकेट गर्थ्यो है। अब यसमा चाहिँ हाम्रो हेर त सोलिड लाइन छ, यो सोलिड लाइनले च्यानल अलरेडी क्रिएट भएको छ भनेर इन्डिकेट गर्छ है। अरू चाहिँ सबै त्यही नै हो। हेर त यो गेट चाहिँ हाम्रो सोर्सतिरबाट निकालेको छ हो, ड्रेन भयो, सोर्स भयो, यो बडी नेगेटिभलाई इन्डिकेट हाम्रो च्यानल चाहिँ एन च्यानल भयो। त्यो चाहिँ हाम्रो प्रिभियस सिम्बोल भयो। अर्को सिम्प्लिफाइड सिम्बोलमा चाहिँ अब है म यसको चाहिँ फेरि ड्र गरिदिन्छु। अब हामीले अगाडिको इन्हान्समेन्टको केसमा चाहिँ सिम्बोल कस्तो थियो, यस्तो थियो होइन, गेट भयो, यो ड्रेन भयो, यो सोर्स भयो है। अब हामी डिप्लेसनमा छ, त्यही भएर डिप्लेसन अर्को होइन, यसमा भित्रतिर चाहिँ फेरि अर्को लाइन चाहिँ ड्र गर्नुपर्छ है। यो डबल लाइन हुन्छ यहाँ चाहिँ। यो डबल लाइनले चाहिँ के इन्डिकेट गर्छ भन्दा च्यानल चाहिँ अलरेडी क्रिएट भएको छ। हेर त यो अलिकति बाक्लो छ है, यो बाहिरको चाहिँ सिङ्गल लाइन हो, बाहिरसम्म एक्सटेन्ड भएको हो। अनि ड्रेन र सोर्सको बिचमा चाहिँ फेरि अर्को एउटा लाइन ड्र गर्नुपर्छ है। त्यो लाइनले चाहिँ च्यानल इन अनि सिम्बोल ड्र गर्दा यो लाइनहरू भनेको चाहिँ होरिजोन्टल लाइनहरू हो। हामीले बिजेटी गर्दा चाहिँ केसमा चाहिँ होरिजोन्टल हो। अब यसको अपरेसन हेरौँ। अब अपरेसन हाम्रो इन्हान्समेन्ट टाइपको जस्तै नै हो अपरेसन है। त्यसमा चाहिँ च्यानल क्रिएट गर्नुपर्छ, यसमा च्यानल क्रिएट गर्नु पर्दैन। अनि यसमा चाहिँ भोल्टेज हामीले गेटमा चाहिँ भोल्टेज पोजिटिभ र नेगेटिभ दुइटै एप्लाई गर्न सक्छौँ। यसमा कन्डिसनहरू चाहिँ धेरै हुने भयो है। अब फर्स्टमा VGS equal to 0 केसलाई कन्सिडर गरौँ है। सो हेर त when VGS equal to 0, अब हामीले गेटमा सप्लाई दिएको नदिएको कन्डिसन, च्यानल हाम्रो अलरेडी क्रिएट भएको छ हो। यसलाई है ड्रेन सोर्समा हामीले भिडिएस एप्लाई गऱ्यौँ भने करेन्ट के हुन्छ? फ्लो हुन्छ। त भिजिएस जेरो भएको केसमा current flows from drain to source होइन। So when VDS is small है, अब अरू अपरेसन चाहिँ अघि इन्हान्समेन्टको टाइपमा जस्तै नै हुन्छ। भिजिएस जेरो भएको केसमा पनि यसमा आइडी चाहिँ फ्लो हुने भयो हो। अब यसमा पनि अब भिडिएस स्मल भएको केसमा है, एउटा सिङ्गल कर्भ कन्सिडर गर्ने हो भने भिडिएस स्मल भएको केसमा हाम्रो यो च्यानल के हुन्छ? युनिफर्म हुन्छ होइन। त्यही भएर करेन्ट चाहिँ के हुन्छ? लिनियरली राइज हुन्छ है। जस्तो अब मैले भिजिएस इक्वल टु जेरोको है कर्भ ड्र गरेँ, हेर त यहाँ हेर, यो भिडिएस भयो, यो आइडी भयो होइन। अब अहिलेलाई मैले के कन्सिडर गरेँ? भिजिएस चाहिँ जेरो कन्सिडर गरेँ है। च्यानल is already created हो, or implanted, there is a implanted channel. So when VDS is applied, current flows from drain to source होइन। भनेपछि for small VDS, current rises linearly होइन, लिनियरली राइज हुन्छ। अब भिडिएस मैले फर्दर इन्क्रिज गर्दै गएँ भने के हुन्छ? अघि जस्तै अब यो च्यानल के हुन थाल्छ? ट्यापर हुन थाल्छ। सेकेन्ड फिगर हेर त, भिडिएस स्मल हुँदा युनिफर्म च्यानल हुन्छ हो। भिडिएस इन्क्रिज गर्दै लग्यौँ भने च्यानल अब अघि जस्तै ट्यापर भएर एउटा पोइन्टमा पुगेपछि चाहिँ यो पिन्च अफ हुन्छ। भनेपछि अब कर्भ हाम्रो कसरी जाने भयो? प्रिभियसली लिनियरली राइज भइरहेको थियो हो, भिडिएस चाहिँ फर्दर इन्क्रिज गर्यो भने च्यानल ट्यापर हुन थाल्छ, करेन्ट चाहिँ बेन्ड हुन, यो कर्भ चाहिँ बेन्ड हुन थाल्छ हो। र एउटा पोइन्टमा पुगेपछि च्यानल पिन्च अफ हुन्छ। च्यानल पिन्च अफ भएपछि अब करेन्ट के हुन्छ? स्याचुरेट हुन्छ, कन्सटेन्ट करेन्ट फ्लो हुन्छ। अपरेसन चाहिँ हाम्रो इन्हान्समेन्ट टाइप मोस्फेटमा हामीले जसरी एक्सप्लेन गऱ्यौँ नि, सेम त्यही मेथडबाट एक्सप्लेन गर्ने हो है। भनेपछि एउटा सिङ्गल कर्भ हामीले कन्सिडर गर्ने हो भने कर्भ चाहिँ हाम्रो अगाडिको जस्तै हुने भयो। When VDS is small, current rises linearly. As VDS is increased, then current starts to level off, and after a certain point, it is constant. है, current saturates. Curve यस्तो टाइपको हुन्छ। भनेपछि यो चाहिँ हाम्रो कुन केसमा भयो? भिजिएस जेरो भएको केसमा होइन। अब गरेँ है, यहाँ हेर त, मैले कनेक्सन गर्दा गेटमा पोजिटिभ एप्लाई गरेको छु। भनेपछि भिजिएस इन्क्रिज गर्नु भनेको गेटमा चाहिँ मैले पोजिटिभ भोल्टेज एप्लाई गर्नु हो है। भनेपछि भिजिएसमा मैले गेटमा मैले पोजिटिभ भोल्टेज एप्लाई गरेँ भने च्यानल के हुन्छ? इन्हान्स हुन्छ हो। अलरेडी हामीसँग च्यानल क्रिएट भएको छ। मैले फर्दर मैले भिजिएस इन्क्रिज गरेँ भने यसले गर्दा च्यानल के हुन्छ? इन्हान्स हुन्छ, यसको कन्डक्टिभिटी इन्क्रिज हुन्छ। भनेपछि अब यसले गर्दा करेन्ट के हुने भयो? राइज हुने भयो है। सो मैले भिजिएसलाई भिजिएस ग्रेटर देन जेरो, यो चाहिँ भिजिएस जेरोको केस भयो है, भिजिएस यो जेरोको केस भयो। अब मैले भिजिएसलाई इन्क्रिज गरेँ भने करेन्ट चाहिँ के हुन्छ? अब राइज हुन्छ, अघिको भन्दा यसमा राइज हुन्छ। अनि कर्भ चाहिँ फेरि त्यही नै हुन्छ, अपरेसन चाहिँ फेरि त्यही नै हुन्छ एउटा सिङ्गल भोल्टेजको लागि। यो चाहिँ भिजिएस ग्रेटर देन भिडी है। सो when भिजिएस, हेर त, so when VGS is greater than zero, the channel conductivity is enhanced and current ID increases है। अनि यो मोडलाई चाहिँ इन्हान्समेन्ट मोड भनिन्छ है। अनि यो कर्भहरू भनेको चाहिँ भिजिएस ग्रेटर देन जेरोको अबभ आउँछ। अब मैले यसमा नेगेटिभ भोल्टेज एप्लाई गरेँ भने के हुन्छ? नेगेटिभ भोल्टेज पनि एप्लाई गर्न मिल्छ होइन। नेगेटिभ भोल्टेज एप्लाई गरेँ भने है, when VGS is less than zero, अब अहिले मैले यो भिजिएसलाई चाहिँ यो सिम्बललाई चाहिँ चेन्ज गरेको छैन है। भिजिएस चाहिँ मैले लेस देन जेरो गरेँ भनेपछि यो चाहिँ नेगेटिभ एप्लाई गरेको भनेको हो है। भिजिएस लेस देन जेरो गरेँ भने अब अघि यसमा हेर त, गेट मोड पोजिटिभ हुँदा च्यानल इन्हान्स भएको थियो भने गेट नेगेटिभ भयो भने च्यानल के हुन्छ? डिप्लिट हुँदै जाने भयो नि होइन। So when VGS is less than zero, electrons repel from the channel है, channel conductivity reduces, so ID decreases. भनेपछि हामीले अब कर्भ ड्र गर्ने हो भने भिजिएस लेस देन जेरो भयो भने हाम्रो सेम कन्सटेन्ट भोल्टेजको लागि अब करेन्ट चाहिँ के हुन थाल्छ? डिक्रिज हुन थाल्छ। हेर त, करेन्ट यसरी डिक्रिज हुन्छ होइन।
कर्भको सेप चाहिँ चेन्ज हुँदैन हैन। अब अघिको केसमा यहाँ हेर है, यो कन्स्ट्यान्ट भोल्टेजको केसमा भिजिएस हुँदा करेन्ट यति थियो हो, भिजिएस ग्रेटर देन भिटी हुँदा करेन्ट यति भयो, राइज भयो भने भिजिएस लेस देन 0 भयो भने करेन्ट चाहिँ के हुन्छ, रिड्युस हुन्छ। यो किन रिड्युस भएको? Because किन रिड्युस भएको? च्यानलको कन्डक्टिभिटी चाहिँ रिड्युस हुन्छ है। भनेपछि अब हामीले भिजिएसलाई नेगेटिभ डिरेक्सनमा इन्क्रिज गर्दै लग्यौँ भने एउटा पोइन्टमा पुगेपछि च्यानल चाहिँ कम्प्लिटली डिप्लेट हुन्छ। हेर त, अघि हामीले चाहिँ च्यानल क्रिएट गरेको थियो इन्हान्समेन्ट टाइपमा भने यसमा चाहिँ अब डिप्लिट हुँदै जाने भयो हैन। पछि डिप्लिट भएपछि अब यहाँ कनेक्सन भएन हैन र करेन्ट फ्लो हुँदैन है। र यो जुन यो भिजिएस हामीले नेगेटिभ डिरेक्सनमा इन्क्रिज गर्दै लग्दा एउटा पोइन्टमा पुगेपछि हैन, एउटा भोल्टेजमा चाहिँ हाम्रो यो च्यानल चाहिँ डिप्लिट हुन्छ है, channel there is no channel हैन। र त्यो भोल्टेजलाई चाहिँ हामी के भन्छौँ, थ्रेसहोल्ड भोल्टेज भन्छौँ। इन्हान्समेन्ट टाइपमा चाहिँ च्यानल क्रिएट हुनको लागि चाहिने भिजिएस भनेको थ्रेसहोल्ड भोल्टेज भयो हैन। डिप्लिसन टाइपमा चाहिँ च्यानल डिप्लिट भएर च्यानल डिसएपियर हुँदाको कन्डिसनको भोल्टेजलाई चाहिँ हामी थ्रेसहोल्ड भोल्टेज भन्छौँ है। यहाँ हेर त, at VGS equal minus VT है, अब यो चाहिँ नेगेटिभ भोल्टेज हुने भयो है। So at VGS equal minus VT the channel is completely depleted of charge carrier and channel disappear. अब च्यानल डिसएपियर भएपछि करेन्ट फ्लो हुन्छ हुँदैन है। सो आइडी इक्वल 0 है। र यो मोडलाई चाहिँ डिप्लिसन मोड भनिन्छ। भनेपछि हामीले डिप्लिसन टाइप मोस्फेट कन्सिडर गर्ने हो भने यसमा इन्हान्समेन्ट मोड पनि हुन्छ, डिप्लिसन मोड पनि हुन्छ। बुझिरहेछ है? मैले यसमा चाहिँ यो करेन्टको रिलेसन चाहिँ यसमा राखेको रहन्छ है, म यो पछि चेन्ज गरेर त्यो गरिदिउँ होला। अब हामीले यसमा मैले अहिले चाहिँ यसमा एक्सप्रेसन लेखेको छैन, यो चाहिँ लेखिराख्दा हुन्छ है। हामीले म पछि स्लाइड चेन्ज त्यो मोडिफाई गरेँ तिमीलाई दिउँला। जस्तो हामीले यो डिप्लिसन टाइप मोस्फेटको है करेन्ट भोल्टेज रिलेसनसिप हेर्ने हो भने आइडी भनेको अब यसको चाहिँ न्युमेरिकल चाहिँ गर्नु पर्दैन है, त्यो पनि एक्सप्रेसन चाहिँ लेखिराख है। ID is IDSS to 1 minus VGS by VT times VDS by minus VT, यो एक्सप्रेसन चाहिँ लेख है, minus VDS by VT square यति हुन्छ, where IDSS equal 1 by 2 यसलाई K dash W by L into VT square. अब यो भ्यालु भनेको चाहिँ अघिको तिमीले अगाडिको एक्सप्रेसन हेऱ्यो भने कन्सट्यान्ट के छ नि, यो भनेको चाहिँ कन्सट्यान्ट के हो। यो अघि मैले के ड्यास मात्र लेखेँ होइन, केएन ड्यास गर्दा हुन्छ है। यो म्यु, यो केएन ड्यास भनेको चाहिँ म्यु अगाडि म्यु एन लेखेको छ कि के लेखेको छ, म्यु एन लेखेको छ है। म्यु एन लेखेको छ। केएन ड्यास भनेको चाहिँ म्यु एन सिओएक्स हो है। केएन ड्यास भनेको एक्सप्रेसन चाहिँ यति हुन्छ। यो एउटा चाहिँ नोट गरिराख।
म्याम यो कर्भ बनाएपछि गर्ने हो?
यो अगाडि लेख्दा हुन्छ, अनि तिमीलाई यो भ्यालु कहाँबाट आएको भन्ने थाहा हुन्छ, त्यही भएर। करेन्ट भोल्टेज क्यारेक्टरिस्टिक भनेर अनि यसमै अब current voltage relationship of depletion type MOSFET भनेर लेख होइन, अनि यो एक्सप्रेसन लेख, अनि त्यसपछि अनि यो कर्भ आउँछ।
यो आइडिएसएस कहाँबाट आएको भन्ने हुन्छ कि, अनि यो एक्सप्रेसन भयो भने सजिलो हुन्छ। अब डिप्लिसन टाइपको चाहिँ हामीले न्युमेरिकलहरू चाहिँ गर्नु पर्दैन है, त्यही भएर मैले एक्सप्रेसन नराखेको हो। एक्सप्रेसन भयो भने चाहिँ यो कर्भ बुझ्नलाई चाहिँ भयो। क्या यो एक्सप्रेसन लेख्यो है। अब ड्रेन कर्भ हुने भयो अनि ट्रान्सकन्डक्टेन्स कर्भ हुने भयो है। यो कर्भ हो भने कर्भ अघिको जस्तै नै हुन्छ। हेर त, अब अघिको केसमा है पढ्दा चाहिँ यसरी कम्पेयर गरेर पढ्ने गरेर है तिमीहरूलाई हुन्छ। एनहान्समेन्ट टाइपको केसमा चाहिँ के हुन्थ्यो, हाम्रो पोजिटिभ भोल्टेज एप्लाई गर्नु पर्थ्यो हो। So when VGS is greater than VT त्यो केसमा मात्र हाम्रो करेन्ट फ्लो हुन्थ्यो होइन। तर डिप्लिसन टाइपको केसमा चाहिँ हाम्रो च्यानल अलरेडी क्रिएट भएको हुन्छ। So when VGS equal to 0, हेर त भिजिएस 0 भएको केसमा पनि हाम्रो करेन्ट फ्लो हुने भयो है, करेन्ट फ्लो हुन्छ। भिजिएसलाई फेरि फर्दर इन्क्रिज गऱ्यौँ, पोजिटिभ एप्लाई गऱ्यौँ भने त्यसले गर्दा च्यानल इन्हान्स हुन्छ हो। चाहिँ करेन्ट चाहिँ के हुने भयो, राइज हुने भयो है, करेन्ट राइज हुन्छ। कर्भ चाहिँ यसरी भिजिएस इक्वल टु 0 भन्दा अबभ जाने भयो है। अब यसमा हामीले नेगेटिभ भोल्टेज एप्लाई गऱ्यौँ भने चाहिँ कर्भ चाहिँ हाम्रो भिजिएस भन्दा बिलो आउँछ, च्यानल डिप्लिट हुँदै जान्छ हो, करेन्ट चाहिँ हाम्रो के हुन्छ, रिड्युस हुन्छ। भनेपछि एउटा पोइन्टमा पुगेपछि च्यानल चाहिँ हाम्रो डिसएपियर हुन्छ है, डिसएपियर भएपछि चाहिँ करेन्ट चाहिँ 0 हुने भयो। भनेपछि यो पोइन्टको भिजिएस भनेको चाहिँ हाम्रो कट अफ भोल्टेज हुन्छ, एक यो के भन्छ थ्रेसोल्ड भोल्टेज हुन्छ है। यो पोइन्टको भिजिएस भनेको थ्रेसोल्ड भोल्टेज। अब यसमा भिजिएस इक्वल टु 0 भएको केसमा है म्याक्सिमम फ्लो हुने करेन्ट भनेको त्यो करेन्टलाई चाहिँ हामीले आइडिएसएसले इन्डिकेट गर्छौँ। हेर त, हामीले एउटा इन्डिभिजुअल कर्भ कन्सिडर गर्ने हो भने म्याक्सिमम करेन्ट कुन केसमा फ्लो हुन्छ, सेचुरेसनमा फ्लो हुन्छ है। सेचुरेसन हुँदा है त्यो च्यानल हाम्रो पिन्च अफ भएको कन्डिसनमा जुन करेन्ट फ्लो हुन्छ त्यो करेन्ट भनेको चाहिँ आइडिएसएस हो। चाहिँ आइडिएसएस भनेको यसलाई हामीले त्यो गर्दा चाहिँ आइडिएसएस भनेको it is drain to source. हेर त यो नोटेसन हेर है, फर्स्टमा डी छ, पछि एस छ, थर्डमा एस छ हो। Drain to source current with gate shorted है। फर्स्टको दुईवटा लेटरले चाहिँ टर्मिनललाई इन्डिकेट गर्छ होइन, अनि थर्डको भनेको चाहिँ जुन चाहिँ मिसिङ टर्मिनल छ त्यो चाहिँ हाम्रो सर्टेड भनेर इन्डिकेट गर्छ। So this is IDSS is drain to source current with gate shorted to source है। सर्टेड मात्र भन्दा नि हुन्छ, सर्टेड टु सोर्स भन्दा नि हुन्छ भयो है। सो भिजिएस 0 भएको कन्डिसनमा चाहिँ आइडिएसएस करेन्ट चाहिँ फ्लो हुन्छ। अब यसमा पनि अघि जस्तै अब ट्रायोड रिजन हुने भयो, सेचुरेसन रिजन हुने भयो है। ट्रायोड रिजनको केसमा चाहिँ हामीले यो एक्सप्रेसन युज गर्छौँ होइन। सेचुरेसन रिजनको लागि चाहिँ हामीले भिडिएसको ठाउँमा चाहिँ भिजिएस माइनस भिटी एक्सप्रेसन यो भिटीले रिप्लेस गर्छौँ है। यसलाई सिम्प्लिफाई गर्यो भने सेचुरेसन रिजनमा चाहिँ हाम्रो करेन्ट भनेको, मैले यो एक्सप्रेसनहरू चाहिँ देखाइनँ है, यो न्युमेरिकलहरू गर्नुपर्ने भएर यो तिमीहरूले यो सेचुरेसनको लागि निकाल्यो भने आइडी भनेको चाहिँ IDSS 1 minus VGS by VT square हुन्छ है। यो चाहिँ हाम्रो ट्रायोड रिजनमा हुने भयो। सेचुरेसन रिजनमा चाहिँ करेन्ट चाहिँ यति हुन्छ सेचुरेसन रिजनमा। भयो है। अब यसमा हाम्रो यो रिजनभन्दा अबोभ 0 भन्दा अबोभको रिजनलाई चाहिँ हामी इन्हान्समेन्ट मोड भन्छौँ है, इन्हान्समेन्ट मोड। यो 0 भन्दा बिलोको रिजन भनेको चाहिँ डिप्लिसन मोड हो। यो 0 भन्दा अबोभ र बिलोको।
अब हामीले ट्रान्सफर अर ट्रान्सकन्डक्टेन्स कर्भ हेर्ने हो भने कर्भ चाहिँ हाम्रो हेर त यस्तो टाइपको हुन्छ। सो when VGS equal 0 होइन, भिजिएस 0 हुँदा हाम्रो करेन्ट कति फ्लो हुन्छ? आइडिएसएस करेन्ट फ्लो हुन्छ है। त्यही भएर यसमा आइडिएसएस करेन्ट फ्लो हुने भयो है। भिजिएसलाई इन्क्रिज गर्यो भने करेन्ट के हुन्छ? इन्क्रिज हुन्छ। किन इन्क्रिज हुन्छ? किनभने च्यानल हाम्रो इन्हान्स हुन्छ, इन्क्रिज हुने भयो होइन। अब भिजिएसलाई चाहिँ नेगेटिभ डिरेक्सनमा इन्क्रिज गर्यो भने चाहिँ च्यानल हाम्रो डिप्लिट हुँदै जान्छ हो। डिप्लिट हुँदै गएर एउटा पोइन्टमा पुगेपछि च्यानल डिसेपियर हुन्छ भनेपछि यो पोइन्टमा डिसेपियर हुने भयो है। च्यानल डिसेपियर भएपछि करेन्ट चाहिँ के हुन्छ? जेरो हुन्छ। अब यसमा हेर है, अघिको केसमा चाहिँ हाम्रो भिटी पोजिटिभ डिरेक्सनमा थियो हो, भिटी यस्तो थियो अनि यसरी राइज भएको थियो भने यसमा चाहिँ भिटी नेगेटिभ हुन्छ है। डिप्लिसन टाइप मोसफेटमा चाहिँ थ्रेसोल्ड भोल्टेज भनेको नेगेटिभ हुन्छ। हाम्रो ट्रान्सफर क्यारेक्टरिस्टिक कर्भ चाहिँ यस्तो हुने भयो। अब यसमा यो भिजिएस पोजिटिभको मोडलाई चाहिँ इन्हान्समेन्ट मोड होइन, जस्तो मैले अघि यो देखाए जस्तै, अनि यो मोड भनेको चाहिँ डिप्लिसन मोड हो। So depletion type MOSFET can be operated both in enhancement mode or depletion mode है। एन च्यानल मोसफेट चाहिँ इन्हान्समेन्ट मोडमा मात्रै काम गर्छ, डिप्लिसन मोडमा काम गर्दैन। भयो। अब यो चाहिँ अब अर्को क्लासमा हेर्छु। ल, अब यसमा केही क्वेसनहरू छ यति आज पढेकोमा?
म्याडम।
हजुर।
त्यो के भन्छ, गाइडलाइन युज गरेर भोल्टेज गेन कसरी निकाल्ने?
के भनेको रे? एकचोटि फेरि रिपिट गर त।
गाइडलाइन युज गरेर भोल्टेज गेन कसरी निकाल्ने? क्वेसनमा, पास्ट क्वेसनमा सोधेछ, एप्रोप्रिएट गाइडलाइन युज गर्ने अनि भोल्टेज गेन निकाल्ने।
ए, त्यो ट्रान्जिस्टरको भनेको? एकैछिन है। यसमा के क्वेसन छ? कसैले क्वेसन छ? छैन भने म यो क्लोज गरिदिन्छु।
छैन म्याम।
छैन? छैन भने म यसलाई चाहिँ क्लोज गर्दिनँ है, म यसलाई चाहिँ क्लोज गरिदिन्छु। यसको लागि अब त्यो चाहिँ कसरी गर्ने भन्दा यसमा यो व्हाइट बोर्ड निकाल्ने कसरी? अब त्यो भनेको चाहिँ हाम्रो यो डिजाइन गर्ने र डिजाइन र एनालाइसिसलाई चाहिँ कम्बाइन गरेको हो है। त्यो क्वेसन भनेको व्हाइट बोर्ड त टाइम लाग्छ जस्तो। अब त्यसमा चाहिँ के गर्ने भन्दा फर्स्टमा डिजाइन गर्ने, है। त्यसमा चाहिँ के गर्ने भन्दा अब फर्स्टमा तिमीलाई डिजाइन भनेको छ होइन, डिजाइन गाइडलाइन युज गर्ने, तिमीले डिजाइन गर्यो, यो व्हाइट बोर्ड आइरहेछ होइन। भनेपछि अब हाम्रो यसरी गर्ने यो प्रेजेन्टेसन यो चाहिँ भएन, एकैछिन है। एकैछिन है, त्यो व्हाइट आएन। तिमीले यतिकै भन्दा पनि बुझिन्छ होला। त्यसमा चाहिँ के गर्ने भन्दा तिमीले फर्स्टमा डिजाइन गर्नु पर्यो है। डिजाइन गर्ने, डिजाइन गरिसकेपछि अब कुन चाहिँ एम्प्लिफायर भनेको छ है,
C amplifier emitter resistance.
त्यो एकैछिन म यहाँ अर्को निकालेर गरिदिन्छु तिमीलाई। ए व्हाइट बोर्ड चाहिँ भएन, म स्लाइड यसमा स्लाइडमै गरेर देखाइदिन्छु पख है। यो ऊ आइरहेको छ है। के गर्ने भन्दा जस्तो तिमीलाई अब कुन एम्प्लिफायर भनेको छ अरे? सिबी,
सिई।
सिई। अब सिबी ल ठिकै छ, सिबी सिई सिसी जुन भयो भने हामीलाई मतलब भएन है।
Common emitter amplifier.
फर्स्टमा डिजाइन गर्ने है, फर्स्टमा डिजाइन गर्ने, डिजाइन गरेपछि तिम्रो यहाँ बिटा इन्डिपेन्डेन्ट मेथड युज गरेर तिमीले डिजाइन गर्छौ हो। डिजाइन गर्दा यो कुन एम्प्लिफायर छ भनेर हामीलाई है त्यो दुईवटा गाइडलाइनमा अब कुन चाहिँ गाइडलाइन एप्रोप्रिएट हुन्छ त्यो अनुसार तिमीले डिजाइन गर्ने है। यो चारवटा प्यारामिटरहरू आउने भयो होइन, R1 R2 RC RE। अब यति गरिसकेपछि यो डिजाइन गरिसकेपछि चाहिँ अब तिमीलाई फर्दर अब यो एम्प्लिफायर भनेको छ है, एम्प्लिफायर के पनि भनेको छैन, डिजाइन मात्र भनेको छ भने चाहिँ यो डिजाइन गर्ने, सर्किट ड्र गर्ने, भ्यालुजहरू राख्ने तिम्रो कम्प्लिट भयो होइन। तर तिमीलाई अब एम्प्लिफायर भनेको छ है, सी एम्प्लिफायर भनेको छ, अर सिबी एम्प्लिफायर भनेको छ, अर तिमीले इनपुट पनि दिनु पर्यो है, एसी इनपुट पनि देखाउनु पर्छ। अब सी एम्प्लिफायर भनेको छ भने इनपुट हामीले केमा बेसमा एप्लाई गर्छौँ हो, आउटपुट चाहिँ हामीले कहाँबाट लिन्छौँ? कलेक्टरबाट लिन्छौँ। सिबी एम्प्लिफायर भयो भने सिबी एम्प्लिफायरमा इनपुट हामीले कहाँ एप्लाई गर्छौँ? इमिटरमा एप्लाई गर्छौँ, आउटपुट भनेको हाम्रो कलेक्टरबाट आउँछ। सिसी एम्प्लिफायर छ भने इनपुट भनेको हामीले कहाँ एप्लाई गर्छौँ? बेसमा एप्लाई गर्छौँ हो, अनि आउटपुट भनेको चाहिँ हामीले इमिटरबाट लिन्छौँ है। अब यो अनुसार चाहिँ तिमीले चेन्ज गर्नु पर्यो। अब तिमीले सी एम्प्लिफायर भने सी एम्प्लिफायरको गरिदिन्छौ है। अब सी एम्प्लिफायर भएपछि तिमीले यहाँ इनपुट सिग्नल दिनु पर्यो हो। अब हामीले यसमा चाहिँ क्यापेसिटिभ कप्लिङ युज गर्छौँ है। क्यापेसिटिभ कप्लिङ युज गर्ने भएपछि भी इन गर्यो। अब आरएस चाहिँ देखाउँदा नि हुन्छ, नदेखाउँदा नि हुन्छ होइन। अहिले अब भी इन आरएस चाहिँ नदेखाइकन भी इन मात्रै युज गर है। भी इन अनि यो चाहिँ C1 भयो है। इनपुट तिमीले बेसमा एप्लाई गर्यौ हो। आउटपुट कहाँबाट लिनुपर्छ? कलेक्टरबाट। कलेक्टर टर्मिनल भनेको यो क्यापेसिटर कप्लिङ युज गर्ने, आउटपुट निकाल्ने। डिजाइन भयो हो, डिजाइन कम्प्लिट भइसक्यो। तिमीले प्यारामिटर यो R1 R2 C RA र सीको भ्यालु निकालिसक्यो। त्यसपछि अब एम्प्लिफायर भनेको छ सी एम्प्लिफायर, सी एम्प्लिफायर पनि तिमीले ड्र गर्यो है। अब एम्प्लिफायरहरू ड्र गर्दा हामीले के गर्छौँ भन्दा के पनि मेन्सन गरेको छैन भने एम्प्लिफायरमा जुन हामीले कमन टर्मिनल भन्छौँ नि, जस्तो सी एम्प्लिफायरमा इमिटर भनेको कमन टर्मिनल, सिबी एम्प्लिफायरमा बेस भनेको कमन टर्मिनल, सिसी एम्प्लिफायरमा सी भनेको कमन टर्मिनल है, यिनीहरू भनेको कमन टर्मिनल भयो। कमन टर्मिनललाई चाहिँ हामीले सिग्नल ग्राउन्डमा राख्छौँ है। सिग्नल ग्राउन्ड भनेको हामीले एसी इक्विभ्यालेन्ट सर्किट ड्र गर्दा चाहिँ यो टर्मिनलहरू चाहिँ, यो कमन टर्मिनलहरू चाहिँ ग्राउन्डमा हुनुपर्छ है। अब यो कमन टर्मिनल ग्राउन्डमा गर्नको लागि इमिटरमा चाहिँ हामीले के गर्नु पर्यो, एउटा बाइपास क्यापेसिटर कनेक्ट गरिदिनु पर्यो। हेर त, यसरी कनेक्ट गरिदिने। एम्प्लिफायर भनेको छ भने यति गर्नु पर्यो, बुझेको हो? सी एम्प्लिफायर है। यदि सिबी एम्प्लिफायर भनेको छ भने चाहिँ के गर्नु पर्यो, इमिटरमा इनपुट दिने है, कलेक्टरबाट आउटपुट लिने, बेसमा चाहिँ यो एउटा क्यापेसिटर चाहिँ ग्राउन्ड गरिदिनुपर्छ है। यो चाहिँ याद गर्नुपर्छ है। इनपुट दिनु पर्यो, आउटपुट दिनु पर्यो र कमन टर्मिनललाई चाहिँ हामीले क्यापेसिटरबाट कमन टर्मिनलको एक्रोसमा चाहिँ एउटा क्यापेसिटर कनेक्ट गर्नुपर्छ है, कमन टर्मिनलको रेजिस्टरको एक्रोसमा। भनेपछि तिम्रो अब यो सी एम्प्लिफायर पनि भयो हो, यो अब सी एम्प्लिफायर भयो। अब तिमीलाई भोल्टेज गेन निकालो भनेको छ होइन। अब भोल्टेज गेन निकाल्नको लागि स्मल सिग्नल एनालाइसिस गर्ने, यसको एसी इक्विभ्यालेन्ट सर्किट ड्र गर है, एसी इक्विभ्यालेन्ट सर्किट ड्र गर अनि त्यसको मोडलले रिप्लेस गर। अब एकैचोटि सक्छौ भने एसी इक्विभ्यालेन्ट सर्किटमै अब मोडलले डाइरेक्ट रिप्लेस गर्दा नि हुन्छ। ट्रान्जिस्टरको मोडल युज गर होइन, युज मोडल होइन। अनि त्यो गरिसकेपछि अनि एभीको एक्सप्रेसन लेख। एभी भनेको कति हुन्छ? टोटल आउटपुट रेजिस्टेन्स हो। यो अब सी कन्फिगुरेसन भएपछि यहाँ माइनस चाहियो, total output resistance by total emitter resistance. अब यसरी तिमीले लेख्दा पनि भयो। अब तिमीले सी एम्प्लिफायरको विथ सीको तिमीलाई फर्मुला थाहा छ भने डाइरेक्ट त्यो एभी भनेर त्यो फर्मुला लेखे पनि भयो। त्यसरी गर्ने हो। त्यसमा चाहिँ कम्बाइन गरेको भयो कि डिजाइनिङ पनि भयो हो, अनि यो एसी एनालाइसिस पनि कम्बाइन गरेको हो। बुझ्यो?
बुझेँ म्याम। म्याम त विथ बाइपास क्यापासिटर भनेको हुन्छ भने क्यापासिटर एड गर्ने, अनि विथ इमिटर रेजिस्टेन्स भनेको हुन्छ भने क्यापासिटर एड गर्नु पर्दैन नि?
होइन होइन, केही पनि भनेको छैन भने है, तिमीलाई अब CB amplifier, C amplifier, CC amplifier त्यस्तो मात्र भनेको छ भने क्यापेसिटर चाहियो है। एम्प्लिफायर मात्र भनेको छ भने क्यापेसिटर चाहियो। अनि अब विदाउट सी होइन, अब यो सी युज नगर्ने भयो भने चाहिँ एउटा चाहिँ अब विदाउट सी पनि भन्न सक्छ है, without bypass capacitor or with RE भन्न सक्छ है। विथ आरई त्यस्तो भनेको छ भने चाहिँ यो क्यापेसिटर राख्नु भएन होइन, एम्प्लिफायर मात्र भनेको छ भने चाहिँ क्यापेसिटर राखिदिने।
ठिक छ।
है। सी एम्प्लिफायर भयो भने यस्तो भयो है। अब सिबी एम्प्लिफायर भयो भने चाहिँ यसैबाट गरिदिन्छु। सिबी एम्प्लिफायर भयो भने चाहिँ अब अरू सर्किट एज it is हुन्छ होइन। अनि जस्तो कम्प्लिट ड्र गरिनँ है मैले। यदि सी एम्प्लिफायर गर्नु पर्यो भने चाहिँ तिमीले अब इनपुटमा, इनपुट चाहिँ तिमीले इमिटरमा एप्लाई गर्छौ हो, इनपुट चाहिँ तिमीले इमिटरमा एप्लाई गर्छौ। अनि आउटपुट चाहिँ अब तिम्रो यहाँ कलेक्टरबाट आउने भयो होइन, कलेक्टरमा त्यो क्यापेसिटर लिएर यसरी गर्ने भयो। अनि यो बेसको रेजिस्टरलाई चाहिँ यसरी ग्राउन्ड गरिदिने है, बाइपास गरिदिने, सिबी भनेर लेखिन्छ है। बेसको रेजिस्टर बाइपास गर्यो भने सिबी, इमिटरको रेजिस्टर बाइपास गर्यो भने सिई होइन। यदि अब कमन कलेक्टर छ भने चाहिँ त्यो केसमा चाहिँ यो डिजाइन गरिसकेपछि इनपुट एप्रोप्रिएट टर्मिनलमा एप्लाई गर्नु पर्यो हो, बेसमा एप्लाई गर्ने, आउटपुट इमिटरबाट निकाल्ने, अनि कलेक्टर रेजिस्टरको एक्रसमा चाहिँ अनि यहाँ बाइपास क्यापेसिटर त कनेक्ट गरिदिनुपर्छ। यति हो यो सी हुने भयो है, यसरी जान्छ। यो चाहिँ कमन कलेक्टरको केसमा। भनेपछि एम्प्लिफायर भनेको छ भने यो क्यापेसिटरहरू चाहिँ राखिदिने है। एम्प्लिफायर भनेको छ भने क्यापेसिटरहरू कनेक्ट गरिदिनु पर्यो। यदि एम्प्लिफायर अब without C bypass capacitor or with RE भनेको छ भने चाहिँ त्यो केसमा चाहिँ यो क्यापेसिटर राख्नु पर्दैन भयो है। अब अरू केही क्वेसन छ? अगाडिको च्याप्टर 1 2 को के क्वेसन छ भने सोद्धा पनि हुन्छ, छैन भने चाहिँ अब आज हामी यति नै गर्छौँ है। अब हाम्रो वेडनेसडे एक्जाम हुन्छ, अनि त्यसपछि फ्राइडे चाहिँ अनि त्यो न्युमेरिकलहरू गरौँला है। मोस्फेटको पहिला न्युमेरिकल गरौँ, अनि त्यसपछि पछाडि जेफेटको हामी स्टडी गर्छौँ है। अरू के क्वेसनहरू छ? छैन? ल छैन भने आज यति नै गरौँ। अब राम्ररी पढेर एक्जाम दिने है, एक्जामको लागि चाहिँ प्रिपेयर गर। आज यति नै है त।